आयो है आयो, तपाईले रोजेको ठाउँ खोजेको ठाउँमा फेरि आकर्षक एक तलाको चारनामा बनेको घर आयो। 13 फिटको बाटो छ, आकर्षक छ, हाइटमा छ, एक तलाको छ। कहाँनेरि भन्नुहोला, जितपुर बस पार्ककै छेउमा छ। करिबन 200 मिटरको वरिपरिमा यो घर छ। आउनु, सम्पर्क गर्नु। सम्पर्क नम्बर तल छ, नोट गर्नु। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, हाइटमा मजासँग बस्नुहोस्, आनन्दले रमाउनुहोस्। नमस्ते, घर जग्गा नेपाल.कमको वेबसाइटमा आज तपाईँलाई काठमाडौँको नयाँ बस पार्कबाट करिबन 7 किलोमिटर उत्तर जितपुरफेदीमा लिएर आएका छौँ। यो जितपुरफेदी बस पार्क हो। बस पार्कभन्दा 100 मिटर माथितिर हेर्नुहोस् त, पुरानो मदन कृष्ण श्रेष्ठको घर छ। यो घर पहिलेदेखि नै नामी हो, मान्छेका नामले पनि नामी छ। यो घरबाट हामी करिबन 50 मिटर अगाडि बढेपछि ढलान गरेको दाहिने बाटो मोडिन्छौँ। फेरि अर्को पुरानो घर हेर्नुहोस् त, यो पुरानो घरबाट दायाँ मोड्यौँ। करिब 13 फिट चौडाइको बाटो भएर हामी करिबन 100 मिटर अगाडि बढेपछि बिक्रीको घरमा पुग्नेछौँ। हामी एरियामा आइपुग्यौँ। ल हेर्नुहोस् त, एरिया यही हो। अब म तपाईँलाई सिधा घर जमिनमा पुर्याउँछु। हामी बिक्रीको घरमा आइपुग्यौँ। घर यही हो, एक तलाको चटक्क परेको बस्न योग्य सानो परिवारलाई आकर्षक घर। ग्राभलिङ बाटो हाइटमा आकर्षक चारनामा निर्माण भएको आकर्षक घर। ल हेर्नुहोस् कति राम्रो घर। न कसैले घाम छेक्छ न आफूले कसैलाई छेकिन्छ। यति राम्रो घर आज तपाईँले पाउनुभएको छ। तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँलाई घरको अगाडिको भाग देखाएँ, अब म भित्री भाग देखाउँछु। साइड पुरा च्यापिएको छ, केही पनि छैन। अब भित्र देखाउँछु। घरको ठिक उत्तरपट्टि भाग हेर्नुहोस् त, उखु लटरम्मै उखु छ। उत्तरबाट म सिधा पश्चिमतिरको भाग तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् त कति राम्रो ठाउँ छ, अग्लोमा छ घर, आकर्षक छ। मैले अघि पनि भनेको छु, पूर्व दक्षिण फर्किएको घर आकर्षक हाइटमा। अब म सिधा भित्र प्रवेश गर्छु। हेर्नुहोस् त, यो माथि भित्र पस्ने सिँढी हो। एक तला नै मजाले उठाएको छ, न खोलाको डर हुन्छ न पहिराको डर हुन्छ। मैले यहाँलाई बाहिरी भाग सबै देखाएँ, अब म भित्री भाग देखाउँछु। हामी सबभन्दा पहिले लिभिङ हलमा प्रवेश गऱ्यौँ। यो लिभिङ हल हो, सानो आकर्षक चिटिक्क परेको कति राम्रो लिभिङ हल छ। राम्रो फल सिलिङ, आकर्षक लिभिङ हल। लिभिङ हलको ठिक पूर्वपट्टि किचन छ, सानो सानो परिवारको लागि सानो किचन। ल हेर्नुहोस् त, सानो भन्दा पनि चारजना मजाले बसेर खाना पकाउन मिल्छ। दुईटा ठुल्ठुला झ्याल छन्, उज्यालो बत्ती बाल्नु पर्दैन। हामी पूर्व दक्षिणको किचनबाट बाहिर निस्क्यौँ। बाहिर निस्केर सिधा उत्तर पश्चिमको रुमतिर प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् कति राम्रो रुम छ, उज्यालो छ। उत्तर पश्चिमको रुमबाट बाहिर निस्केर हामी सिधा पूर्वपट्टिको रुमतिर लाग्यौँ। यसमा दुईटा ठुल्ठुला झ्यालहरू छन्। ल हेर्नुहोस्, दुईटा आकर्षक झ्याल, एउटा पर्दा लगाएको छ, एउटा खुल्ला छ। पूर्वपट्टिको बीच भागमा बाथरुम छ, देख्नुभयो नि, यो बीच भाग हो, यो बाथरुम बिचमा छ। घरको पिँढीबाट सिधा पश्चिम र दक्षिणको भाग म तपाईँलाई देखाउँदैछु। आज पनि तुवालो लागेको हुनाले तपाईँलाई तलसम्मको दृश्य त देखाउन सकेनौँ, तर तुवालो नलाग्दाखेरि काठमाडौँ र ललितपुरको सम्पूर्ण भाग यहाँबाट मजासँग देख्न सकिन्छ। अघि तपाईँलाई मैले क्लोज सर्टमा देखाएँ, अब लङ सर्टमा देखाउँदैछु। हेर्नुहोस् त, पर रातो आकर्षक घर, यही घर बिक्रीको। वरिपरि हेर्नुहोस् त, शान्त वातावरण, रमाइलो डाँडामा आकर्षक ठाउँ। ल छिटो गर्नुहोस् है, समय आउँछ पर्खँदैन भन्छन् नि, त्यो भित्र नपर्नुहोस्।